आफ्नो चाहिँ एक धारे चाहिँ तपाईहरुले सूत्र तयार गर्नुहुन्छ अनि त्यसपछि यो भएन ऊ भएन, कसले समाधान गर्छ त तपाईको? कसले आएर बोलिदिन्छ त? नेसनलाई रिप्रेजेन्ट गर्ने कुरामा के तपाईहरु मात्रै काबिल हुनुहुन्छ? तपाईको विद्वताले मात्रै काम गर्छ? त्यहाँ राजनीतिक रूपमा उभिनु पर्दैन, यो समिति त्यहाँ उभिनु पर्दैन। यथेष्ट रूपमा चाहिँ राजनीतिक रूपमा र चाहिँ ब्युरोक्रेसीको रूपको दुईटैको सम्मिश्रणका आधारमा चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतमा त्यसलाई सही रूपमा सही ठाउँमा पुगाउनका लागि तपाईहरुले बनाउनु भएको बाटोलाई सूचीकृत गर्नका लागि राजनीति चाहिन्छ कि चाहिँदैन? त्यहाँ अन्तर्राष्ट्रिय सहभागिता अब समितिलाई यत्तिकै हुने गोज्याङ्ग्रेहरू भनेर तपाईहरुलाई लाग्यो कि यो यसपालाको कोप जस्तो बिजोग चाहिँ कहिल्यै भएन। समितिलाई यति अन्डर एस्टिमेट गर्नुभयो तपाईहरुले। हामी अन्तर्राष्ट्रिय रूपमा मैले पनि धेरै कोपहरूमा सहभागिता जनाएको छु। यो मन्त्रालयको आफ्नो डिग्निटीभित्र पर्ने हो, तपाईँहरूले चाहिँ तपाईँहरूको क्षमतामा भर पर्ने कुरा पनि हो। अलपत्र चाहिँ मान्यहरूले तपाईँहरू खोज्नुहोस्, कसलाई खोज्नुहोस् भने सबभन्दा पहिले त विगत के थियो भने कहिले त म्यान पावर सप्लाई गर्ने पनि भयो कोप, यहाँबाट जाने एयरपोर्टबाट कहाँ जाने कहाँ जाने, किनभने सम्भ्रान्त र सम्पन्न राष्ट्रहरूमा पहिले कोप हुने चलन थियो, अहिले अहिले आएर नजिक नजिक आउँदैछ, त्यस्तो पनि थियो। तर मन्त्री परिषदले निर्णय गरेर मान्यहरूलाई पठाउने कुराका लागि, किनभने राजनीतिक रूपमा पनि तपाईँहरूसँग जाने उभिदिने हामीसँग केही नलेज छैन भने पनि तपाईँहरूलाई गौदान गर्दाखेरि पुच्छर समात्दाखेरि पछाडिबाट छुन्छ नि, त्यसरी छुनका लागि मात्र देखिनका लागि पनि लैजाने चलन थियो। तर यसपाला अहिले आएर त के भएको छ भने देश हेड अफ the state नै अहिले भन्नुभयो नि, यहाँ सुनाइमा आएको छ त राष्ट्रपति त जानुभयो, गौरवपूर्ण भन्नुभयो, सबभन्दा बेजतीपूर्ण भयो अरे यसपालाको कोपमा। राष्ट्रपतिले पढ्ने चिज पनि सूचीकृत गरेको रहन्छ, कन्भर्जन हुने व्यवस्था भएको रहन्छ, केही पनि भएको रहन्छ त्यहाँ भन्ने कुरा चाहिँ सुन्नमा चाहिँ आएको छ। र कुरो के हो भने तपाईँहरू टिम पुगेन होला, पुग्छ होला, अब यहाँ आर्थिक रूपमा पनि यो पुगेन, टिम पुगेन भन्नुभयो नि त, 68वटा चाहिँ इभेन्टमा हामीले भाग लिनै गाह्रो। अनि हाम्रो पेभिलियनै थिएन, गए वर्ष मन्त्री हुनुहुन्छ, गए वर्ष अनुदानमा होइन दुबईमा अनुदानमा दिएको थियो, यसवाला छँदै छैन। अनि कोपमा त जानुभयो, कहाँ बोलाउनु भयो त? तपाईँले त आफ्नो कर्मचारी भेट्नमा तपाईँलाई चाहिँ पसिना असिना पसिना भयो होला। अनि त्यस्तो कुरा हुनुको लागि चाहिँ यो समिति चाहिँदैन। हामी सबै कुराहरू अन्तर्राष्ट्रिय रूपमा अहिले यत्रो ठुलो पर्यावरणले यत्रो ठुलो हर जनजीवन, त्यति मात्रै होइन, मैले त के भनेको छु भने यो पृथ्वीको आयु अझै भन्ने हो भने मेरो भाषामा क्लाइमेट चेन्ज चाहिँ is the death of earth, मृत्यु हो पृथ्वीको, एक दिन एक दिन यो पृथ्वीको पनि मृत्यु हो। त्यसैले आज चिन्ता गर्नुपर्ने समय अझ आउने हो नि। फ्रान्सबाट के, फ्रान्सको कोप पछि अमेरिकाको पोलिटिक्सले के ल्याएको थियो, अहिलेको चाहिँ अमेरिकाको पोलिटिक्सले फेरि ल्याउँदैन भन्ने कुराको छ। अनि हामीले त्यो कुराहरूलाई अन्तर्राष्ट्रिय रूपमा हामीले त हाम्रो पर्यावरणको जुन सन्तुलनता छ यसले विश्वको पर्यावरणमा कुनै नेगेटिभ प्रभाव पारेको छैन, तिमीहरूले गर्दा हामीलाई प्रभाव पारेको छ, त्यसैले तिमीहरूले हामीलाई कम्पेन्सेट गर्नुपर्छ भनेर नभन्ने हो। खै त हामी त सिङ्गल बोलिरहेछौँ, कहीँ जान्छौँ बोलिरहेछौँ, अहिले मात्रै हामीसँग आएको छ। सायद यो समितिले छिट्टै हामीले HKH Hindu Kush हिमालयको एउटा सोलिडारिटी तयार गरेर यसको पार्लियामेन्टेरियनहरूको नेपालमा चाहिँ सम्मेलन गर्ने हाम्रो चाहिँ कुरा चलिराखेको छ। हामीले चाहिँ त्यसमा अगाडि बढिराखेका छौँ। अब तपाईँहरू हामीलाई मतलबै राख्नुहुन्न, हामीले बोलाइ बोलाइ चाहिँ तपाईँहरूसँग कुरा गर्नुपर्छ सबै कुरा। किनकि जस्तो अहिले भर्खरै उहाँले पनि भन्नुभयो फाइनेन्सको कुरा, क्लाइमेट फाइनेन्स आउने पैसाका बारेमा पनि हामीले पनि वर्ल्ड ब्याङ्कसँग कुरा गरे, एडिबीसँग पनि कुरा, तपाईँहरूको ब्याङ्क हो जहाँ टार्गेटेड ग्रुप हो त्यहाँ सिधै जाने व्यवस्था गर्नुहोस् न, किन ब्यारियर ओभर ब्यारियर राखेर किन जाने, जहाँ क्षति भएको छ त्यहाँ चाहिँ पठाउने कुरा चाहिँ डाइरेक्टै होस्। अब यहाँ त के छ भने त्यसैमा पनि सबका आँखा गर्दा रहेछन्, त्यो पनि आउने नआउने उधारो हुँदो रहेछ। अनि त्यसका लागि त कम्तीमा चाहिँ जहाँ चाहिँ क्षति भएको हो, अहिले त सबभन्दा रुरल एरियामा जहाँ चाहिँ अझ यसले पारेको सामाजिक रूपमा विशेष गरेर पहाडी दूर दराजमा इन्डिजिनियस पिपुलहरू जो चाहिँ खान लाउने खानलाई जो गाह्रो छ, त्यो चाहिँ भनौँ न कागबेनीकै कुरा गरौँ, कागबेनी उडाएर लग्यो, यो आउँथ्यो बेलम्सी आउँथ्यो, एडिबीले चाहिँ हात झिकिसकेका थियो। गएको दुबईमा हामीले हार गुहार गरेर अब कत्रो चाहिँ उ गरेर चाहिँ उ गर्यौँ, किनकि हामी आफू पनि पर्यावरण चाहिँ सन्तुलन गर्नका लागि हामी पनि काबिल छैनौँ। म आज वन मन्त्रालयलाई सोध्न चाहन्छु, तपाईँहरूले इआइए पास किन गर्नुहुन्छ? कुनै पनि पूर्वाधार बन्दाखेरि इआइए पास किन गर्नुहुन्छ? मुद्दा लाग्छ तपाईँहरू सबलाई। त्यो पास गर्नलाई पनि मुद्दा लाग्छ। पास गर्नका लागि, दस्तखत गर्नका लागि मात्र इआइए हो कि त्यो इआइए कसका लागि हो र त्यो इआइए अनुसारको उसले चाहिँ पूर्वाधार तयार गर्नुपर्छ भन्नका लागि हो? कागजमा दस्तखत गर्नुहुन्छ, छोडिदिनुहुन्छ। अनि पूर्वाधारमा उहाँ भनिएको चाहिँ यति रुख काट्नुपर्ने छ। त्यो रुख काटिसकेपछि के छ इआइएको चाहिँ प्रावधान के हो पूर्वाधार बन्नका लागि? त्यहाँ प्लान्टेसन भएको छ कि छैन? चाहे हाइड्रो पावर हो, चाहे सडक होस्, चाहे कुनै अरू पूर्वाधार हुन्। त्यसैले के भन्न हामी के चाहन्छौँ भने वन मन्त्रालयले अझै पनि कुनै पनि पूर्वाधार बन्दाखेरि त्यसको बोलपत्र आह्वान हुँदाखेरि त्यसैमा होस् केही चाहिँ इआइए को रिपोर्ट पनि फुलफिल गर्ने गरी, हामीले पूर्वाधार मात्रै बुझ्ने होइन कि इआइए को रिपोर्ट पनि बुझ्नका लागि त्यही बोलपत्र आह्वानभित्र रकमको विनियोजित होस्। अहिलेसम्म कसैले कुरा उठाउनु भएको छ? दस्तखत गर्नुभयो त्यहाँ त यति चाहिँ म आज धेरै कुरा भन्नु थियो, तर तपाईँहरूलाई चाहिँ करोडौँमा तपाईँहरूले चाहिँ नर्सरी उत्पादन गर्नुहुन्छ, अनि त्यो त अरबौँ खरबौँमा प्लान्टेसन गर्नुपर्ने होला नि। एभ्री इयर कहाँ गर्नु भएको छ प्लान्टेसन? देखाउनुहोस् न। जति नर्सरी तपाईँहरूले उत्पादन गर्नु भएको छ, जति नर्सरीमा लगानी गर्नु भएको छ, त्यो नर्सरीमा लगानी उत्पादन गरेको चाहिँ कहाँ कुन जङ्गल चाहिँ बनाउनु भएको छ? कहाँ बन्यो त्यो? निजी क्षेत्रमा बन्यो कि सरकारी क्षेत्रमा बन्यो कि सामुदायिक क्षेत्रमा बन्यो कि? त्यसैले के हो भने हामीले गरेकै कुराहरूलाई हामीले आफैले खालि भौतारिएर चाहिँ पुरा भने चाहिँ त्यो एलडिसी भने चाहिँ लिस्ट डेभलप कन्ट्रीको त हामीले चेयर गए वर्ष पनि चेयर थिए क्या हो हामी। मैले भिखारी कचौरा सुहाउने भिखारीहरूको हामी चाहिँ मालिक भएको छौँ। त्यसैले कुरा के हो भनेदेखि हामी त्यतातिर मात्र नजाउँ, आफ्नो मुलुकलाई पनि आफूले पनि हाम्रो कर्तव्य छ नि, हाम्रो जिम्मेवारी छैन। हामीले त्यसैले चाहिँ मैले यहाँहरूलाई के अनुरोध गरेँ भने इआइए पास गर्ने मात्र होइन, इआइएको रिपोर्टमा जे पास गरिएको छ त्यो कुरा नगदमा बुझ्नुपर्छ। पूर्वाधार मात्रै बुझेर तपाईँहरू सुख पाउनुहुन्न। पूर्वाधार त अरूले यहाँ म सुन्दैछु, पूर्वाधार चाहिँ समिति र मन्त्रालयहरू अहिले चाहिँ यो क्लाइमेट चेन्जका सम्मेलनहरूमा जान्छन्। पूर्वाधार बनाउँदाखेरि र चाहिँ क्षति हुँदैछ पर्यावरणलाई, अनि पर्यावरणलाई चाहिँ पूर्वाधार समितिका मानिसहरू गएर अनि पर्यावरण जोगाउने चाहिँ हुन्छ, जसबाट जोखिम छ। आज त्यही कुरा भइरहेछ यो मुलुकमा, यो देशमा त्यही भइरहेछ। आज हामी ओझेलमा छौँ। एकातिर लाइन मिनिस्ट्रीहरूले चाहिँ हामीलाई कन्सर्न लिनुभएको छैन तपाईँहरूले। हामीले त केही न केही नभए पनि तपाईँले पढाएको त बुझ्यौँ होला नि, राम्रोसँग विद्यार्थी हौँला हामी। त्यसैले कुरो के हो भनेदेखि यदि बुझ्न अलिकति त हामी पनि पढे लेखेकै हौँ। कुरो के हो भनेदेखि एकल रूपमा प्रयास गर्नुभयो भने हुन सक्दैन। यसका चाहिँ यो सबै पक्षले बजेटको अभाव भयो, समितिले गर्छ नि निर्देशन, मन्त्रालयसँग उभिन्छ नि समिति। तपाईँहरूलाई फैलाउनुहोस्, हात फैलाएर, यो निजी मामिला होइन नि, हामीले देखेका छौँ। यसो कोपतिर गयो भने पूर्व सचिव कहाँ भेटिनु भयो भने त कुन चाहिँ एनजिओ आइएनजिओकोसँग जोडिरहेका हुन्छ, त्यहाँ काम गरेका मान्छे अन्त जोडिएका हुन्छन्। यो चाहिँ राम्रो हुँदैन। अहिलेसम्मको फर्स्टदेखि लास्टसम्मको हामीसँगको प्रगति विवरण के हो, मन्त्रालयमा हेर्न आउँदाखेरि कम्तीमा भरेर हेर्न पाइयोस्, भोलिका विद्यार्थीले पढ्न पाइयोस्, पढ्न पाउन्, अध्ययन गर्न, शोधपत्र उनीहरूले चाहिँ तयार गर्नका लागि पनि कम्तीमा मन्त्रालयसँग यथेष्ट रूपमा त्यसलाई चाहिँ राखेर चाहिँ राखिएको र त्यसलाई चाहिँ संरक्षण र सम्वर्धन गरिएको होस्। अनि अब कर्मचारी चेन्ज भयो भनेर भन्नुभयो, कम्तीमा बनाउनु त 5 वर्षसम्म त्यसको प्रमुख चेन्ज नहुने, अनि त्यसको प्रमुख हुनलाई रिटायर भएर गयो अन्त गयो भनेदेखि त्यही महाशाखाभित्रको चाहिँ प्रमुख हुने व्यवस्था पनि मिलाउनु त। किन हामीले यता र उता किन गर्ने? जो आयो पुरा चाहिँ, किनभने नयाँ मान्छे आउँछ, नयाँले नयाँ गर्छ, अनि महाशाखामा नयाँ हुनु भनेको देशले पनि नयाँ अध्ययन गर्नु हो। म क्लाइमेट चेन्जको सबभन्दा पहिले मैले त म त अरू होइन, बटु उप्रेती सर, उहाँको चाहिँ म शिष्य पनि हुँ, उहाँको चेला पनि हुँ। उहाँले सायदै क्लाइमेट चेन्जको पहिलो पेपर उहाँले प्रेजेन्ट गर्नु भएको थियो कि जस्तो लाग्छ मलाई। तर कुरो के हो भने मन्त्रालयमा चाहिँ मन्त्रालयले समिति मन्त्रालयको सहयोगी हो। हामीले तपाईँभित्र केही एक्सिस खोजेका छैनौँ, सहयोग गर्न खोजेका छौँ। अहिले पनि हामीले केही नभए एचकेएच हिन्दुकुश हिमालयको हामीले कम्तीमा 8-9 वटा राष्ट्र उभियो भने पनि अन्तर्राष्ट्रिय जगतमा हाम्रो भोइस त जाला नि। त्यसपछि बनाउला अरू विश्वका अरू माउन्ट माउन्टेन भएका चाहिँ राष्ट्रहरूको चाहिँ सङ्गठन तयार गरौँला। हाम्रो बारेमा त अरूले बोल्दैन नि, किनकि अरूले आफ्ना आफ्ना समस्या छन्। यत्रो विविधताको कुरो त सबै कुरा छ। त्यति मात्रै होइन, अहिले त यहाँ धेरै कुरा हामी ल्यान्डलक भन्दैछौँ, हाइसी डाइभर्सिटीको कुरा आइसक्यो। आफ्नो चाहिँ सोभरेन्टीभन्दा बाहिरको त आखिर त मलाई पनि थाहा थिएन, आखिर त समुद्र त हाम्रो पनि रहेछ नि त। हाइसी डाइभर्सिटी भनेको त आफ्नो सोभरेन्टीभन्दा बाहिर रहेको समुद्र त प्रयोग नगर्नेको पनि रहेछ। त्यो त त्यो भित्रको जैविक विविधता चाहिँ प्रयोग गर्ने जसले उपभोग गरेका छन् तिनले पनि त क्षतिपूर्ति दिनुपर्ने रहेछ नि त। आखिर त अन्तर्राष्ट्रिय जगतमा त हामीले त्यो कुरा पनि उठाउनु पर्ने त देखियो। त्यसैले कुरो के हो भने, मैले भन्न खोजेको कुरा के हो भने, यो समिति सहयोगी हो। तपाईँहरूले यो भएन ऊ भएन यहाँ वहाँ यो भनेर चाहिँ पुरा बहानाबाजी चाहिँ गर्न पाउनुहुन्न, किनकि यो नेसनको कुरा हो। नेसनले रिप्रेजेन्ट गर्ने कुराहरूमा चाहिँ हामी तपाईँसँग छौँ र चाहिँ कसलाई भन्नु पर्ने प्रधानमन्त्रीलाई, कसलाई भन्नुपर्ने राष्ट्रपतिलाई, कसलाई भन्नुपर्ने, कहाँ गएर भन्नुपर्ने अर्थमन्त्रीजीलाई। तपाईँहरूलाई चाहिएको चिजको चाहिँ हो भने अर्थमन्त्री तपाईँकै यही समितिमा आएर चाहिँ प्रस्तुत गराउँछ, यो समितिले गराउँछ। तर कुरो के हो भने यो भएन ऊ भएन भन्न त पाइएन। हाम्रो कर्मचारी यथेष्ट रूपमा जानुहोस्, तर उपलब्धि त राम्रो लिएर आउनुहोस् न। आउने आएकै दिन थला पर्ने अनि अर्को कोप आएपछि तात्दाखेरि योले न देशले उपलब्धि पाउँछ न केही हुन्छ, यो क्षति मात्रै हो। योभन्दा अन्तर्राष्ट्रिय जगतमा हामीले पेभिलियनै नबनाउने गरी यदि चाहिँ जाने हो भने किन जाने, केको लागि जाने? यदि हाम्रो अर्थ मन्त्रालयले देशलाई पेभिलियनै बनाउनु छैन, त्यहाँ गएर छैन भनेदेखि तपाईँको त्यो निजी मामिला हो, किन जाने अन्तर्राष्ट्रिय जगतमा, किन जाने हामीले त्यो सम्मेलनमा?